हेलो एन्ड नमस्ते, गुड मर्निङ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु गाइजहरू है। त्यही हो, अब के भनौँ र खै, अब धोका दिनेलाई के भनौँ र खै, जाडो महिनामा स्वास्नी पहिला गई भन्थ्यो। त्यही हो, अब नयाँ भिडियोमा सबजनालाई welcome छ है। योभन्दा अगाडिको भिडियो कसले हेर्नुभएको छ ल नढाँटिकन भन्नु त, योभन्दा अगाडिको भिडियो कसले हेर्नुभयो भन्नु त ल, नढाँटिकन कमेन्ट हानिहालौँ त गाइजहरू। आज भिडियो स्टार्ट हुनुभन्दा अगाडि नै मैले भनिसकेँ होइन, कमेन्ट हानिहाल्नु ल। अनि मेरो यो पपुलर भिडियो जसले हेर्नु भएको छैन होइन, उहाँहरू पछि नै पर्नु भइरहेछ है। पपुलर भिडियोमा गएर हेर्नु होइन, सबै कुराहरू छ होइन। तपाईँले हेर्नुभयो भने मबाट पनि धेरै कुरा तपाईँले सिक्नुहुन्छ र होइन, यदि चित्त बुझेन भने गएर त्यहाँ कमेन्ट हानिदिनु होला, ए भाइ भएन, यस्तो तरिकाले होइन, यस्तो तरिकाले चाहिँ हुनु पर्यो है भनेर कमेन्ट हानिदिनु। ल ठिक छ गाइजहरू, आजको दिनमा अब के हुन्छ कस्तो हुन्छ भनेर तपाईँले टाइटल र थम्बनेल हेरेर पनि धेरै कुराहरू थाहा पाइसक्नुभयो होला होइन। त्यही हो, अब चाहिँ हामी बसिरहेको छु होइन, भर्खर मैले चाहिँ जिरो लेभल सिकाएर बसिरहेको छु। अनि दाइलाई फेरि मैले हुन्छ नि डाइरेक्ट दाइ सब्सक्राइब गर्नु ल भनेर भनिसकेँ है। किनकि अब यस्तो हुन्छ, मैले चाहिँ हुन्छ नि अब मैले सिकाएको स्टुडेन्टलाई चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ पहिला मजाले बुझाउँछु होइन, अनि त्यसपछि सिकाउँछु, प्लस अनि मेरो भिडियो हेर्नु भनेर ट्याक्क आज सिकाएको कुराहरू ट्याक्क हुन्छ नि, त्यही भिडियो ट्याक्क हेर्न लागिसकेपछि अनि छिटो छिटो छरितो रूपमा चाँडो सिकिन्छ क्या गाइजहरू। त्यही हो, कस्तो देखिरहेछ होइन, ट्याक्क लगाएर भनिदिनु होला है, अलिकति ह्यान्डसम ह्यान्डसम आएर होला होइन, कतिजना त ढलिसक्यो होला। कसले बोलायो मलाई? हट भएर स्याउसी भएर कता हिँडेको बिजुली बालेर। तर यो गीत चाहिँ मलाई बबाल लाग्छ है, तर मलाई गाउन चाहिँ आउँदैन होइन, अब अगाडि पछाडि कुन हो त्यो थाहा छैन होइन। तर जे होस् हुन्छ नि, अब हामीले टिकटक बनाएर हुन्छ नि त यस्तो गीतहरूमा, अनि त्यो बबाल लाग्छ, सुनिरहेको हुन्छ, तर कण्ठ चाहिँ छैन कि। ल ठिक छ गाइजहरू, अब जे लेभल सिकाएँ दाइलाई पनि अब ट्याक्क मजाले सिकाएँ होइन, किनकि मलाई चाहिँ हुन्छ नि सिकाइसकेपछि राम्रोसँग सिकाउन मन लाग्छ होइन। अब कसै कसैले चाहिँ हुन्छ नि अलिकति कम्प्लेन गरिदिनुहुन्छ, त्यति बेला चाहिँ चित्त बुझ्दैन होइन, चित्त दुख्छ। किनकि हुन्छ नि अब जो मान्छेलाई चाहिँ हुन्छ नि मैले राम्रोसँग सिकाइरहेको हुन्छु नि होइन, अनि अब सबै मान्छे त्यस्तो हुनुहुन्न। मलाई चाहिँ हुन्छ नि आज आएर चाहिँ हुन्छ नि अब चित्त नै बुझेन होइन, अनि त्यो भएर चाहिँ मैले यसो बनाइदिएको गाइजहरू। के हुन्छ भने जो मान्छेलाई हुन्छ नि राम्रोसँग मैले सिकाएँ नि होइन, झन् चाँडै सिकोस् भनेर यताउता गरेर झन् चाँडै सिकाइदियो, अनि टाइम थोरै दियो भनेर हुन्छ नि कम्प्लेन गर्दैछ भने, किनकि मैले हुन्छ नि कहिले पनि हुन्छ नि कसैलाई पनि हुन्छ नि म टाइम त्यस्तो थोरै म दिँदैन होइन, बरु 2-4 मिनट बढी नै सिकाइदिन्छु होइन। के हुन्छ कुनै बेला चाहिँ हुन्छ नि 2-3 मिनट कम हुन्छ होइन, त्यो कम भएको टाइम चाहिँ हुन्छ नि होइन अर्को दिन हुन्छ नि मिल्न जान्छ कि। आज 3 मिनट कम भयो भने भोलि 5 मिनट बढी हुन्छ, त्यो चाहिँ हुन्छ नि आज कम भयो भने भोलि बढी हुन्छ कि, त्यो तरिकाले चाहिँ मिलिरहेको हुन्छ नि त होइन। अब कुनै बेला हुन्छ नि अब रोडमा गएर आइरहेको हुन्छ अनि अलिकति छिटो आयो होइन, 2 मिनट 3 मिनट अलिक छिटो आइपुग्छ, त्यति बेला फेरि 2-3 मिनट लागि उता जाममा पर्नलाई त जानु भएन। त्यस्तो तरिकाले चाहिँ कमेन्ट गरिदिनु भएछ होइन, अब कम्प्लेन गरिदिनु भएछ, ठिक छ, धन्यवाद हजुरलाई पनि होइन। त्यस्तो अब गर्न पाइयो होइन, जे होस् हुन्छ नि मलाई नै भनेको भए म त्यति कुरा म गरिदिइहाल्थेँ होइन, अब त्यसरी नै अब गर्नुपर्ने थिएन। अनि त्यही हो, अब चित्त बुझेन भने भन्न पाइन्छ, तर सिधै मलाई भन्दा हुन्छ, त्यसरी हुन्छ नि भन्न पर्दैन कसैलाई गाइजहरू। गाह्रो छ, जति राम्रो काम गरे पनि गाह्रो छ हौ गाइजहरू, गाह्रो छ, काम गरेर खानालाई गाह्रो छ। ओ गर्मी अब बढिरहेछ गाइजहरू, लास्टै गर्मी बढिरहेछ। ऐ भयो नुहाएर हुन्छ नि ट्याक्क टी सर्ट चेन्ज गरेको, गर्मी डेन्जर के। एकजना आधी घन्टा सिकाउँदा हुन्छ नि गर्मीले पसिनाले टी सर्ट भिजेर खत्तम भइसक्यो। अब यो गर्मी महिनामा गाडी सिकाउनु अलिकति गाह्रो नै छ के गाइजहरू है, लास्टै वाइलै गर्मी हुन्छ कि।
त्यो भएपछि गाडी सिकाउनु अलिक गाह्रो गाह्रो नै हुन्छ। जे होस् सिकाइरहेको छु अहिलेसम्म चाहिँ होइन, बुझेन भने भन्नु होला तपाईँहरू पनि है, गाली पनि गर्नु होला चित्त बुझेन भने। माया अब माया गर्ने पनि हुनुहुन्छ होइन, अब रिस गर्ने पनि हुनुहुन्छ। अब जसलाई माया गर्नु मन लाग्छ माया गर्नु होला, रिस गर्नु मन लाग्छ भने रिस पनि गर्नु होला, म केही भन्दिनँ गाइजहरू। ल ठिक छ, अलिकति ह्यान्डसम ह्यान्डसम आइरहेको छ आज, के हो व्हाइट टी सर्ट भएर होला होइन, अनि कस्तो ह्यान्डसम देखिरहेको छ मलाई चाहिँ हुन्छ नि व्हाइटमा चाहिँ फेरि बबालै म्याच गर्छ जस्तो लागिरहेको छ होइन गाइजहरू। प्रायः म हुन्छ नि ब्ल्याक लाएर हिँडिरहेको हुन्छु कि जहाँ जाँदा पनि हुन्छ नि तल माथि हुन्छ नि सबै ब्ल्याक लाएर हिँडिरहेको हुन्छ। अनि यो टी सर्टमा चाहिँ कस्तो ह्यान्डसम देखिरहेको रहेछ क्या मलाई होइन। कतिजना केटीहरू ढलिसक्यो होला है। ल त्यही हो, आज दिनमा के हुन्छ कस्तो हुन्छ तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्नु होला। ए काटे काटेको नगर्नु नि फेरि म त रिसाउँछु नि है। ल अन्तिमसम्म हेर्नु है। अब त्यही हो, भिडियो मन पऱ्यो भने like comment share and subscribe जतिजना साथीलाई सेयर गरिदिनु होला है त गाइजहरू। ल अब आज हामी के हुन्छ कस्तो हुन्छ हामी अब सकेसम्म पुरै देखाउँछौँ गाइजहरू। ल सो फ्यामिलीहरू अहिले चाहिँ हामी घर जानलाई रेडी भइसक्यो अवस्था। हाम्रो मगर भाइ छ यहाँ ट्याक्क लाएर अब गाडीहरू ट्याक्क पार्किङ गर्ने कार्यक्रम भइसकेको छ। देख्न सक्नुहुन्छ जताततै गाडी पार्क गरिसकेको छ। देख्न सक्नुहुन्छ उता आमामा यस्तो बवाल सिन, अनि यतातिर रोड देख्न सक्नुहुन्छ, हेर्दा घाम डुब्न लागिसकेको अवस्था। अनि हाम्रो यो चाहिँ क्रिएसन ड्राइभिङ सेन्टर हो। अब चाहिँ मैले यहाँ जब गर्छु नि त होइन, जब गरिरहेको छु। अब चाहिँ म घर जान लाग्यो, अनि केटाहरू पनि रेडी हुँदैछ, हाम्रो यहाँ मगर भाइ पनि रेडी भइरहेछ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्दाखेरि ठ्याक्कै 18:10 भइसकेको छ गाइजहरू। 6 बजेर 10 मिनट गइसकेको रहेछ। अनि मैले चाहिँ यता गाडी साडी ट्याक्क पार्किङ गर्ने कार्यक्रम भइसकेको छ है। अब त्यही हो, अब भोलि आएर ट्याक्क लाएर अनि फेरि गाडी स्टार्ट गरेर सिकाउनु पर्ने हुन्छ फ्यामिलीहरू। अनि तपाईँहरूले एकदम ध्यान दिनुपर्ने कुराहरू यतातिर छ होइन, तपाईँहरूले चाहिँ यस्तो हेर्नु होला है आउँदा फेरि। ल गाइजहरू अब हामी चाहिँ निस्किन पर्ने हुन्छ। अब ट्याक्क राम्री राम्री केटीहरू हेर्दै हेर्दै जानुपर्ने हुन्छ।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
फ्यामिलीहरू अहिले चाहिँ हाम्रो मगर भाइ घर जानलाई रेडी भइसकेको छ। हाम्रो मगर भाइको 220 बाइकमा कोही बस्न चाहनुहुन्छ पछाडि भने सम्झिन सक्नुहुन्छ तपाईँले। अनि हाम्रो यता सुन्दर दाइ हुनुहुन्छ। अब चाहिँ हामी जान लागिसकेको अवस्था है गाइजहरू, ट्याक्क लाएर। ल अब चाहिँ हामी निस्किन पर्ने हुन्छ। तिमी जाने हो कि नजाने हो?
हेलो, म चाहिँ सिङ्गल है, यसो कोही हुनुहुन्छ भने मेसेज गर्नुहोस्।
ओ के
मेरो फेसबुक आइडी चाहिँ राकेश छेत्री छ, छेत्री राकेश छ है।
दाइ, ओ दाइ फेसबुक आइडी भन्ने यार, फेरि भन्दै त के भनेको?
हाम्रो दाइलाई सब्सक्राइब गरिदिनुहोस्, छेत्री राकेश छ है।
छेत्री राकेश छ अरे फेसबुक आइडी। आमा यार। ल ल अब हाम्रो भाइ अब सिङ्गलै छ होइन। अब यसो भाइले भनेको त सुनिहाल्नु भयो होला ट्याक्क। अब तपाईँहरूले यसो फ्रेन्ड रिक्वेस्ट पठाएर रमाइलो रमाइलो कुराहरू गर्नु होला। अब के के गर्ने होइन भाइसँग गर्नु, अब मलाई थाहा छैन।
अस्तिसम्म 5 रुपियाँ दिनु न, ललिपप खान्छु भन्थ्यो, अहिले आइडी
अहिले गर्लफ्रेन्ड बनाउने भइसक्यो भाइ।
मोबाइल पनि ठुलै किनेको छु अहिले त।
आमा मोबाइल पनि खतरा रहेछ भाइको। ल
यो भिडियो एडिट गरेर हाल्नु है, अरूको थाहा छैन।
भाइ यो बनाउँदै बनाउँदै बनाएपछि म यतिकै हालिदिन्छु म। फाइनल गाइजहरू अहिले चाहिँ हामी गेट बाहिर आइसकेको अवस्था है त। ट्याक्क लाएर गाइजहरू। ल आमामा के हो?
जाने हो न्युरोतिर।
कहाँ न्यु रोडमा नजाने? जाऊ जाऊ जाऊ, मान्छेहरू एकछिन होल्ड गर्दैन यार, यत्रो साइलाइट बालिरहेको छु। ल फ्यामिलीहरू अहिले चाहिँ हामी सर लागिसकेको। आमा के हो केटाहरूले त खतरा सुताउँछ त यार। अब आफ्नो त बाइकमा फेरि बाइकको हुन्छ नि टायरमा सुतला हो कि के हो हालेर हिँडेछ यार। हिजो 100 रुपियाँ खर्च गरेर ट्याक्क बनाएर हिँडेछ, अनि धेरै कुदाउनै हुँदैन फेरि खास हावा गयो भने त तनाव हुन्छ, मऱ्यो भने त मरिहाल्यो नि। ठिक छ गाइजहरू है। अब यस्तो जाम पर्छ फेरि गाह्रो छ हौ, गाह्रो छ गाइजहरू। आजको भिडियो अब के गर्नु त्यस्तै भइरहेछ। फ्यामिलीहरू अब चाहिँ हामी अब घर निस्किसकेको अवस्था है। अब त्यही हो, अब यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब हानिदिनु होला, त्यही भन्न चाहन्छु। हस् त, जय नेपाल, बाई बाई।